अर्को इन्ट्रेस्टिङ लागेको चाहिँ जुन स्टुडेन्ट्सहरूले फिस तिर्ने होइन कि उल्टा स्टुडेन्ट्सलाई तपाईँहरूले पे गराउनु भएको छ, like tell me about that.
अब मैले अघि नै भने नि, यदि कुनै पनि राम्रो टपर नेपालको विद्यार्थी छन्, उसलाई संसारका युनिभर्सिटिजहरूले मजाले लिन्छन्। उसलाई नेपालमा बस्नलाई त अरू धेरै नभए पनि उसको जीविका चल्ने पैसासम्म त बुझाइदिनु पऱ्यो। त्यो गर्दाखेरि मैले के सोचेँ भने अब पिएचडी गर्ने विद्यार्थीलाई घरबाट पैसा ल्याऊ भनेर पिएचडी गराउनु भनेको त साह्रै अप्ठ्यारो। उसलाई त भन्छ नि तिमी जागिर खान जान, किन यसरी माग्ने, अथवा विदेश जा भनिहाल्छ। हामीले क्यालकुलेट के गर्यौँ, 30,000 रुपियाँ जति दियो भने त उसको जीविका चितलाङमा चल्छ। अब फ्यामिली छ भने त हामी त्यो त्यहाँसम्म पुग्न सक्दैन। फ्यामिली छैन, एकजना मान्छे पनि 30,000ले बाँच्छ महिनाको भन्दाखेरि बाँच्दो पनि रहेछ, मजाले त्यसरी काम गरिरहेछ। त्यसले गर्दाखेरि हामीले 30,000 रुपियाँ अनि फी हामीले लिएनौँ। फी लिने भनेको त पैसा त्यही हो नि, पैसा दिने र फी नलिने भनेको। त्यस कारण त्यो दुइटा गरेर हामीले 15 लाख रुपियाँ पर स्टुडेन्ट चाहिँ पिएचडीमा हामीले कन्ट्रिब्युट गरिरहेका छौँ। त्यो नेसनले गर्नुपर्ने हामीले गरिरहेका छौँ। अब यसमा चाहिँ विद्यार्थीलाई कति चाहिन्छ र कति चाहिँदैन भनेर पनि धेरै डिबेट हुन्छ। अब त्यो डिबेट भइसकेपछि हामीसँग पैसा नपुगेर यसपालि पिएचडीलाई त 30,000 तिर्यौँ, त्योभन्दा कममा गराउनु हुँदैन। मास्टर्स डिग्रीमा 25 तिरिराखेकोमा यस वर्ष 12,000 मात्र दियौँ, त्यो एक्सपेरिमेन्ट हो। अब त्यसरी 12,000ले चल्यो भने 12,000 राखौँला, होइन पुगेन मान्छे आएन भने 25,000 जानुपर्छ। त्यस कारण पर विद्यार्थी 25-30,000 दिइरहेका छौँ। अब त्यस इन ल्यु अफ that हामीले विद्यार्थीलाई के भन्छौँ भने अब दायाँ बायाँ यो गर्ने ऊ गर्ने फुर्सद छैन भन्न पाइँदैन, टाइम सिट बुझाउनुपर्छ। त्यो फेसिलिटी पाउनलाई हप्ताको 60 घन्टाको टाइम सिट बुझाउनुपर्छ। हप्ताको 60 घन्टा भनेको 40 घन्टा तिम्रो नर्मल ड्युटी हो, 20 घन्टा रिसर्च गर्ने, युनिभर्सिटीले अराया पराया काम गर्नुपर्छ भन्ने सिस्टममा छ। र वास्तवमा टाइम सेटको कन्सेप्ट चाहिँ विद्यार्थीलाई मात्र, अब सबै टिचरले टाइम सिट डेली 2-2 घन्टाको टाइम सिट भनेर बुझाउनुपर्छ उसले, मैले यो काम गरेँ, यो काम गरेँ, किनभने त्यसै म हाजिर गरेँ त्यसैले पैसा पाउँछु भनेर त you cannot pay नि।
Okay. सो अब स्टुडेन्टहरूलाई हामीले फन्ड गर्ने त कुरा भयो होइन, एउटा हिसाबले लाइक पे गरेर आएको स्कलरसिप त भइ नै हाल्यो कि त्यसमा उल्टा हामीले पे गरेर आएको छ। सो फन्डिङबाट आउँछ एउटा जुन चाहिँ युनिभर्सिटी रन हुन्छ, सर्टन थिङ्सहरू तपाईँहरूले सेल्फ पनि गर्नुहुन्छ, त्यसबाट पनि युनिभर्सिटी रन गर्छ। Now the स्टुडेन्ट्सहरूले जुन रिसर्च वर्कहरू गर्छन् त्यो कतिको भ्यालुएबल हुन्छ?
त्यो त साह्रै धेरै भ्यालुएबल। फर्स्ट टाइम त्यसरी बसेर स्टुडेन्टले रिसर्च गर्न थाल्यो नेपाल। म एउटा दुइटा रिसर्च टपिकको कुरा गरौँ अहिले। एउटा पिएचडीको विद्यार्थीले ब्याम्बुमा रिसर्च गर्दैछ। अब bamboo is construction material basically. अब ब्याम्बु भने construction material, poor man's construction material, त्यो चाहिँ टेम्पोररी हो, राम्रो बन्दैन भन्ने कन्सेप्ट हाम्रो छ। तर यो रिन्युएबल मेटेरियल हो, कार्बन नेगेटिभ मेटेरियल हो। ग्रिन हाउस र कार्बन इमिसनको हिसाबले हामीले चाहिँ त्यस्ता कन्स्ट्रक्सनलाई प्रमोट गर्नुपर्छ, कन्क्रिटलाई होइन। भनिसकेपछि यदि त्यसबाट चाहिँ durable, structurally strong, earthquake resist गर्ने खालको बिल्डिङ बनाउन सकियो भने त बस्छ नि मान्छे। विदेशमा अलिअलि रिसर्च भइसकेको छ, धेरै रिसर्च भएको छैन। त्यस कारण हामीले यो त विद्यार्थीलाई के लगायौँ भने विभिन्न किसिमको बाँसहरू, त्यसमध्ये दुईवटा नेपालमा पाइने अलि बलियो खालको बाँसको स्ट्रेन्थ कति छ त, त्यसलाई कस्तो किसिमको जोइन्ट राख्दाखेरि अर्थक्वेकमा त्यो घर भत्किँदैन अथवा स्ट्रक्चर भत्किँदैन, कस्तो किसिमको ट्रिटमेन्ट गऱ्यो भने 50 वर्ष लास्ट गर्छ भन्ने रिसर्च चाहिँ गरिरहेको छ। त्यसमा हिल्टी फाउन्डेसनले सहयोग पनि गरे, फर्स्ट ग्रान्ट हामीले पाए हो। अनि बेस बाहे फिलिपिन्सको पनि त्यसमा टिम अप भएको छ। हेबिट्याट ह्युमेनिटीले पनि त्यस्तो कन्स्ट्रक्सनहरू नेपालमा गर्यो। त्यस कारण म्यासिभली हामी फरेस्ट बायोमेटेरियल्सलाई कन्स्ट्रक्सन मेटेरियलको रूपमा प्रमोट गर्न हामी अगाडि बढ्छौँ। र तपाईँले नै भन्नुहोस् न, काठ हामी कहाँ पाइन्छ? काठ कुहिरहेको छ, त्यो कथामा नजाउँ नेगेटिभ स्टोरीमा, तर काठलाई प्रयोग गरेर रिन्युएबल रूपमा त थुप्रो कन्स्ट्रक्सन हामी गर्छौँ। अब तपाईँ विदेश गएर आउनुभयो होला, अमेरिका, जापान, क्यानाडा गयो भने के कस्तो घरमा बस्छन् त? इन्डिभिजुअलहरू त काठकै घरमा बस्छन् नि, कम्फोर्टेबल पनि छ। त्यस कारण त्यस्तो टेक्नोलोजी हामीले प्रमोट गर्न सक्यौँ भने त हाम्रो देश राम्रो हुन्छ, धनी हुन्छ। त्यो एउटा चाहिँ स्ट्यान्ड हो। त्यस कारण त्यसमा भएको काम त इमिडिएटली काम लाग्छ नि, होइन? एउटा स्ट्यान्ड त्यसमा हामी गइरहेका छौँ। दोस्रो, विद्यार्थी पिएचडी गर्नेले मसरुम डोमेस्टिकेसन गर्ने भनेर गएर नेपालमा मसरुम डोमेस्टिकेसन भएको छैन। जुन 3-4वटा च्याउ अहिले छ, कन्या च्याउ भन्छ होइन, ओस्टर मसरुम, त्यसपछि व्हाइट बटन मसरुम होइन, डल्ले सेतो च्याउ, त्यसपछि अर्को भनेको चाहिँ सिताके च्याउ होइन, त्यो सबै त विदेशी बिउबाट आएको हो नि। त्यो विदेशी बिउले यहाँ च्याउ ल्याएपछि समस्या के हो भने विदेशी बिउ भनेको डिग्रेड भएर जान्छ बिस्तारै। 1-2 वर्ष त्यसले चाहिँ यिल्ड राम्रो दिन्छ, त्यसपछि दिँदैन, टेस्ट पनि डिटोरिएट भएर जान्छ। All biological organisms are adapted to environment, होइन? जुन इन्भाइरोमेन्टमा उनीहरू फल्थे त्यसको निम्ति ठिकै होला, अथवा जुन एब्सट्र्याक्ट इन्भाइरोमेन्ट क्रिएटेड इन्भाइरोमेन्टको निम्ति ल्यायो ब्रोइलर कुखुरा जस्तै त्यस्तोलाई ठिक हुन्छ होला, तर अन्य ठाउँमा उनीहरू फिट हुँदैन। त्यसले गर्दा नेपालमा सिताके च्याउ पनि छ, व्हाइट मसरुम पनि छ, कि ओइस्टर मसरुम पनि छ र 70-80 भेराइटीको एडिबल मसरुम छ। चितलाङमा मात्र हामीले 30-40 भेराइटीको एडिबल मसरुम भेटाइसक्यौँ सानो ठाउँमा। ती मसरुमहरूलाई डोमेस्टिकेट गर्न सक्ने अथवा जङ्गलबाट सस्टेनेबल हार्भेस्ट गर्न सक्ने भए त ठुलो इन्डस्ट्री बन्छ त्यो। यो चिनमा 2-4वटा सहर त मसरुम सिटी बनिसक्यो मसरुमको प्रमोसनले गर्दाखेरि, र त्यसले पनि इम्प्याक्ट डाइरेक्टली पर्छ। दोस्रो पिएचडी हो, होइन? तेस्रो पिएचडी भनेको मसरुममा थुप्रै मेडिसिनल प्रोपर्टिजहरू पाइन्छ, न्युट्रासेटिकल प्रोपर्टिजहरू चाहिन्छ, त्यसलाई मेडिसिन र फुड सप्लिमेन्ट्सहरू बनाउन सक्छौँ। एउटा विद्यार्थी एक्ज्याक्टली त्यसैमा रिसर्च गरिरहेको छ। अब त्यो रिसर्च गऱ्यो भने अब तुरन्त त्यसको बेनिफिट हुन्छ, न्युट्रासेटिकल निकाल्न सक्छौँ, ड्रगहरू निकाल्न सक्छौँ। फेरि त्यसमा थप तपाईँलाई के भन्न चाहन्छु, एभ्री वान अफ this प्रोजेक्टमा टप साइन्टिस्टहरू विदेशी पनि लागेको छ। ब्याम्बुको रिसर्चमा Hong Kong University of Science and Technology KUST भन्छ, त्यो वान टप क्लास हो, टप 100मा पर्ने युनिभर्सिटी, विदिन 30 इयर्स भएको युनिभर्सिटी, त्यसको प्रोफेसर लागेको छ। मेडिसिनल मसरुममा मलाया युनिभर्सिटीको प्रोफेसर छ। अर्को मसरुम डोमेस्टिकेसनमा जापानिज प्रोफेसर लगाएको छ। त्यस कारण स्टेट अफ आर्ट रिसर्च हाम्रो त्यो चाहिँ पिएचडीको रिसर्च भयो। मास्टर्स डिग्रीको रिसर्चमा अब हाम्रो काउली फ्लावर र बन्दाको प्रब्लम भनेको गाँठे रोग लाउँछ, क्लब रुट डिजिज भन्छ, त्यसले चाहिँ साह्रै नै यिल्ड पनि घटाइरहेको छ, क्वालिटी पनि घटाइरहेको छ। तर त्यसको खासै चाहिँ राम्रो औषधि भेटिएको छैन। अब थुप्रो किसिमको पेस्टिसाइडहरू राख्छ, पेस्टिसाइडले के गर्यो त्यो प्रब्लम सल्भ भएन, किरा सबै मर्छ, अनि नराम्रो किरालाई मार्ने किरा मारेपछि त झन् किरा बढ्छ, होइन? त्यसले गर्दा त्यसमा चाहिँ बायोलोजिकल कन्ट्रोल भनेर लोकल ब्याक्टेरिया त्यहीँकै खोज्ने माइक्रोब्सहरू, त्यो माइक्रोब्सले क्लब रुट डिजिजको प्याथोजेनलाई मार्ने भनेर चाहिँ विभिन्न किसिमको माइक्रोब कलेक्सन गर्दैछौँ। अब त्यो माइक्रोब मध्ये एउटा चाहिँ एन्टागोनिस्टिक माइक्रोब निक्ल्यो भने त हामी त्यसलाई पार्सियली कन्ट्रोल गर्न सक्छौँ विदाउट पेस्टिसाइड्स। अर्को रिसर्च त्यो भइरहेको। अर्को चिज अब अर्ग्यानिक एग्रिकल्चरको निम्ति चितलाङमा अर्ग्यानिक एग्रिकल्चर प्रमोट गर्ने भनेर चाहिँ त्यो एक्सन रिसर्च जस्तै भइरहेछ। अब अर्ग्यानिक भेजिटेबल्स कसलाई खानु मन लाग्दैन? तपाईँलाई पनि खानु मन लाग्छ होला, किन्न गए कहीँ छ त? कहीँ पनि पाइँदैन। हो भन्छ, हो भनेर सर्टिफाई छ त छैन भन्छ, होइन? भनेपछि के खाएको छ थाहा नभइकन स्वास्थ्यलाई बिगारेर, जमिनलाई बिगारेर हामी खाइरहेछौँ, पर्यावरणलाई बिगारेर, त्यसै त मोरल इम्पेरेटिभै भयो नि। अब त्यो अर्को तेस्रो हो। अब त्यसपछि अर्को गइरहेको हामीले मास्टर्स डिग्रीमा रिसर्च भने किवीको क्वालिटी इम्प्रुभ गर्नको लागि किवी फार्म छ 5 रोपनीको हामी कहाँ। अब किवी तपाईँ किवी राम्रो फलफुल हो, तर राम्रो क्वालिटीको किवी पाउनु त गाह्रो छ नि नेपालमा, विदेशी मात्र पाउँछ। त्यो किवीको क्वालिटी इम्प्रुभ गर्न सक्ने भए त्यो ठुलो एसेट हुन्छ। अब मलाई मनमा लागिरह्यो अब एप्पल सबै चाइनाबाट ल्याउँछौँ, फुजी एप्पल, हाम्रो जुम्लाको एप्पल पनि राम्रै देखिन थालेको छ नि अहिले। त्यसलाई हेल्प गरेर त्यो मार्केट लिने हो कि त्यस्तो रिसर्च एरियाहरू थुप्रै छन्। रिसर्च गर्ने एरिया त अथाह छ, होइन? रिसर्चको प्रब्लम छैन, तर जेन्युनली रिसर्च गऱ्यो भने त्यसको रिजल्ट ननिक्लिने भन्ने कुरा आउँदैन। हामीले रिसर्च आफै मात्र गरिरहेका छैनौँ, हाम्रो इन्डस्ट्रीको कम्युनिटीसँग लागिरहेका छौँ। एउटा चाहिँ लार्के हिमाल जडीबुटी उद्योगसँग हामीले रिसर्च गरिरहेका छौँ, हर्बल प्रडक्ट्सहरूलाई इम्प्रुभ गर्नको निम्ति, हर्बल प्रडक्टको क्वालिटी कन्ट्रोल गर्नको निम्ति। त्यस्तै टिम्बर इन्डस्ट्रीसँग हामी काम गर्दैछौँ। र सबै हामीले रिसर्च गर्ने भनेको real life problem of industry solve गर्नको लागि हो।
सो जस्तो कि मैले एउटा रिसर्चलाई समातेँ, तपाईँको जुन ब्याम्बुवाला रिसर्च मानौँ होइन, त्यसमा तपाईँले भन्नुभयो अब स्टेक होल्डर इन्डस्ट्रिजहरू जो जोलाई फाइदा हुन्छ उनीहरूले इन्भेस्ट गर्ने भयो, त्यहाँ फन्डिङ दिने भयो, रिसर्च हुन्छ।
हजुर, हो।
रिसर्च भइसकेपछि त्यसको आउटकम अगेन त्यो आउटकम या भन्छ रिसर्चलाई पनि त्यसलाई पनि केही गर्न सकिन्छ, सेल गर्न सकिन्छ, मोनिटाइज गर्न सकिन्छ कि कसरी गर्छौँ?
अब हाम्रो प्रोडक्ट दुई किसिमको हुन्छ। सबै चिजमा पैसा मात्र खोजेर प्याटेन्ट गरेर प्राइभेटलाई मात्र पसेर हुँदैन। अब प्याटेन्ट बेच्ने पार्टिकुलर कम्पनीको निम्ति पार्टिकुलर कम्पनी अलिकति पस्ने हो, हामीले अलिकति पैसा पाउने हो, तर पब्लिक गुड पनि हुन्छ होइन। ब्याम्बु त मोर अफ पब्लिक गुड टाइपको कुरो भयो, सबैले बनाउन सक्नु पऱ्यो घर भन्ने हिसाबले। त्यस कारण हामी कुनै कुरामा चाहिँ पब्लिक गुडको रूपमा पठाउँछौँ। डाइरेक्टली कम्पनीले फाइनेन्स गरेर यो चिज हामीलाई गरिदियो, यो प्याटेन्ट रहोस् भन्ने, अब त्यसलाई नै दिनु पऱ्यो, त्यसमा विकल्प भएन, हामीसँग पैसा नभए। अन्य गुड चाहिँ हाम्रो पैसाले युज गरेकोमा हामी फ्री दिन्छौँ सबैलाई।